है। बत्तीको कारणले गर्दाखेरि यहाँ नेटमा केही प्रब्लम हुन गएको छ, त्यसैले हाम्रो चाहिँ आजको यो लाइभ कार्यक्रम चाहिँ अब दुई भागमा हुने भयो। पहिलो यो जुन चाहिँ लाइभको कार्यक्रम चाहिँ अब रोकियो भनौँ न, बत्तीको कारणले गर्दाखेरि हाम्रो यो लाइभ कार्यक्रम चाहिँ रोकिन गएको छ। तरै पनि मैले फेरि चाहिँ यो दोस्रो रूपमा चाहिँ यहाँ आएको छु। तपाईँहरू सबै यता जोड दिनुभयो भने चाहिँ सजिलो होला कि जस्तो लागेको छ। हाम्रो आजको कार्यक्रमको यो उपदेश चाहिँ सकिएको छैन र आज हामीले चाहिँ अब लाइभ गर्दा गर्दै बिचैमा यो बत्तीले अलिकति धोका दियो भन्ने हो कि यहाँ चाहिँ ल्यापटपको जुन चाहिँ यो ब्याट्रीले गरिरहेको त्यो पनि सकिएको कारणले बत्ती आउँछ कि भनेर कुरेको त्यो पनि आएन। अब बल्ल अब आएको पनि जस्तो छ हैन, अब सायद नजाला कि हैन। र हामीले अब भगवान बुद्धले चाहिँ सिंगालपुत्रलाई दिनुभएको उपदेश अनुसार सिंगालपुत्रले छवटा दिशालाई नमस्कार गरेर उसले आफ्नो जीवन चलाइरहेको थियो, दिनचर्याहरू सम्पादन गरिरहेको थियो। त्यो अवस्थामा भगवान बुद्धले सिंगालपुत्रलाई सोध्नु भएको थियो कि यो चाहिँ छ दिशा नमस्कार भनेको के हो, तिमीले किन यसरी छ दिशा नमस्कार गरिएको थाहा छ भनेर भगवान बुद्धले सोध्नु हुँदाखेरि त्यो सिंगालपुत्रले जुन छवटा दिशा बुबाको अन्तिम आज्ञा अनुसार उसले पालन गरेको अनुसार मात्रै मैले यो छवटा दिशा नमस्कार गरिरहेको हुँ भगवान शास्ता भनेर सिंगालपुत्रले उत्तर दिनु हुँदाखेरि भगवान बुद्धले सिंगालपुत्रलाई दिनुभएको उपदेशको हामीले चाहिँ व्याख्या गर्दै गर्दा बिचमा यहाँ बत्तीको कारणले केही चाहिँ यहाँ अवरोध हुन गएको छ। र हामीले सुनाउँदै आइरहेकोमा चाहिँ भगवान बुद्धले सिंगालपुत्रलाई ती छ दिशा नमस्कार गर्ने विधि हैन, धर्म विनय अनुसार चाहिँ छवटा दिशा नमस्कार गर्नु भनेको के हो भन्ने कुरालाई सिकाउनुको लागि भगवान बुद्धले जसले यो 14वटा अकुशल कर्महरूलाई त्याग्दछ उसले छवटा दिशालाई सही रूपमा नमस्कार गरेको हुन्छ भनेर सिकाउनु भएको थियो। त्यो मध्येमा चाहिँ भगवान बुद्धले चारवटा कर्म क्लेशहरू, चार प्रकारको पाप कर्महरू र छ प्रकारको विनाश कर्म भनेर उहाँले 14 प्रकारको अकुशल कर्महरूलाई भगवान बुद्धले देशना गर्नु भएको थियो हैन। त्यही देशना गर्दै गर्दाखेरि हाम्रो यहाँ चाहिँ बत्तीले अलिकति हामीलाई साथ दिएन। हामीले चाहिँ अब विनाश हुने छ प्रकारको कर्महरूलाई उल्लेख गरिरहेको थिएँ कि पहिलो के हो त भन्दाखेरि सुरापान, मद्यपान, लागु पदार्थ सेवन गर्नु, यो पनि हाम्रो चाहिँ अब छ प्रकारको सम्पत्ति नाश हुने कर्ममा पर्छ। कुबेलामा घुम्न जानु, कुबेलामा हिँडडुल गर्नु पनि दोस्रो रूपमा। अनि तेस्रो रूपमा हामीले पुगेका थियौँ नाच गान र रसरङ्ग गर्नुमा रमाउने त्यस्तो कर्महरू गर्नेहरूको पनि के भएर जान्छ, धन विनाश भएर जान्छ, श्री सम्पत्ति विनाश भएर जान्छ भन्ने विषयसम्म चाहिँ हाम्रो पुगिसकेको छ। अब 4 नम्बरमा हामीले के सिक्नुपर्छ त भन्दाखेरि जुवा तास खेल्नु, जुवाडे हुनु, तास खेल्नु। तपाईहरुले चाहिँ अब जुवा तासमा चाहिँ हामी कोही कोही मान्छेहरू त्यसरी लत लागेको छ, जुवा तास खेल्नुमा रमाइरहेको छ भने त्यो जुवा तास खेल्नु जस्तो कार्य पनि हाम्रो गृहस्थी जीवनहरूको लागि एउटा चाहिँ सम्पत्ति नाश हुने त्यो कारण बन्दछ, कर्म बन्दछ भनेर चौथो नम्बरमा भगवान बुद्धले यो चाहिँ जुवा तास खेल्नु, जुवा तासको प्रयोगमा ल्याउनु आदिलाई भगवान बुद्धले के गर्नुभयो, यो चाहिँ सम्पत्ति विनाश हुने चारौँ नम्बरको कर्म भनेर भन्नुभयो। र पाँचौँ नम्बरमा अर्को सम्पत्ति विनाश हुने कर्म भनेको चाहिँ कुमित्रको सङ्गत गर्नु भनेको मतलब कुमित्र भनेको जसले हामीलाई राम्रो कार्यमा अवरोध गर्छ, नराम्रो कार्यमा प्रोत्साहन गर्छ, आफू पनि राम्रो काम गर्दैन, हामीलाई पनि राम्रो काम गर्न दिँदैन, जहिले पनि यही चाहिँ सुरापान गर्ने, कुबेलामा घुम्न जाने, नाचगान रसरङ्ग गर्न जाने, जुवा तास खेल्ने आदि इत्यादिहरूमा मात्रै चाहिँ प्रेरणा दिन्छ, प्रोत्साहन गर्छ। त्यस्ता साथीहरू जसले तपाईलाई यो विनाश हुनबाट बचाउने होइन कि विनाशतिर लाने त्यस्ता साथीहरू पनि तपाईँको हुन सक्छ। त्यस्ता कुमित्र भन्छ त्यस्तालाई, त्यस्तालाई राम्रो साथी भनिँदैन, मित्र भनिँदैन। त्यसैले कुमित्रहरूको सङ्गतमा पर्नु पनि तपाईँको सम्पत्ति विनाश हुने पाँचौं नम्बरको कर्म हुन जान्छ। अर्को एउटा पनि कर्म छ जुन कर्ममा तपाईँ पर्नुभयो भने तपाईँको सम्पत्ति विनाश हुन्छ। त्यो कर्म भनेको के हो त भन्दाखेरि अन्तिममा तपाईँ अल्छी भएर बस्नु, आलस्यताले तपाईँलाई चाहिँ छोपिराख्नु भयो भने तपाईँ त्यो विनाश हुने कर्ममा अगाडि बढिरहनु भएको हुन्छ। अल्छी बन्नु हैन, अब चाहिँ घाम लाग्यो भने गर्मी छ भन्ने हैन, अब घाम गयो भने चिसो छ भन्ने हैन, अब चाहिँ अब समय नाग्यो भने समय नाग्यो भनिदिने, बहानाबाजी गर्ने, समय बाँकी छ भने पखन समय त बाँकी नै छ भन्ने हैन, अब टन्न खायो भने पेट भरिएको छ नि पखन अनिखेर गरौँला अहिले गरौँला भन्ने, पेट खाली भयो भने पेटै खाली छ भोकाएको छु भनेर चाहिँ कामका कारबाहीहरू तपाईँहरू नगर्ने, अल्छी मान्ने, बहानाबाजी गरिरहने त्यो स्वभाव भएकोहरूलाई चाहिँ अल्छी भनेर भनिन्छ। गर्नुपर्ने काम गर्नको लागि बहानाबाजी बनाएर पछि हटेर बस्ने स्वभावको मान्छेहरूलाई अल्छी भनेर भनिन्छ। चिसो छ, तातो छ, समय गयो, समय बाँकी छ, पेटमा चाहिँ अब पेट भरि खाएकोले पेट ढुस्स परिरहेको छ, पेट भोकाएको छ भनेर नाना थरीकाको बहानाबाजी बनाएर गर्नुपर्ने कामलाई नगरिकन बस्ने ती व्यक्तिहरूलाई चाहिँ अल्छी भनेर भनिन्छ। त्यस्ता अल्छीहरूको अल्छी हुने कर्म पनि के हो त? विनाश हुने कर्म भनेर तपाईहरूले बुझिदिनु पर्यो है। अब यो त चौधौं प्रकारको चाहिँ अकुशल कर्महरू भयो हैन। चौधौं प्रकारको त्यो अकुशल कर्महरूलाई हामीले चाहिँ त्याग्न सकियो भने मात्रै हामीले साँच्चैकै यो छ दिशा नमस्कार गरेको हुन्छ भनेर चाहिँ भगवान बुद्धले सिंगाल पुत्रलाई उपदेश दिनुभयो है। अब यहाँ चाहिँ भगवान बुद्धले देशना गर्नुभएको अनुसार त्यो छ दिशालाई अब चाहिँ यो चौधौं प्रकारको त अकुशल कर्महरू त्याग्ने भयो हैन। अब तपाईँको त्यो छवटा दिशाहरूलाई चाहिँ कुन कुन दिशालाई के के चाहिँ अर्थमा भगवान बुद्धले देशना गर्नुभएको छ त्यो पनि हामीले बुझ्नु आवश्यक छ हैन। अब तपाईहरूलाई चाहिँ मैले यहाँ सम्झाउन चाहे, पूर्व दिशा, पश्चिम दिशा, दक्षिण दिशा, उत्तर दिशा, अधो दिशा, ऊर्ध्व दिशा भनेर चाहिँ छवटा दिशाहरू यहाँ चाहिँ समावेश भएको छ भने त्यो छवटा दिशाहरू भनेको चाहिँ के हो त भन्दाखेरि तपाईहरूले चाहिँ यहाँ लेख्नु पनि पर्छ है। तपाईहरूले लेख्नुभयो भने मात्रै यहाँ चाहिँ आयो आएन भन्ने थाहा हुन्छ। अब भगवान बुद्धको त्यो चाहिँ गृह विनयमा तपाईहरूले चाहिँ हेर्नु भए अनुसार चाहिँ छवटा दिशा भनेको के के दिशा त भन्दाखेरि पूर्व दिशालाई नमस्कार गर्नु हैन। पूर्व दिशा भनेको के अर्थमा यहाँ प्रस्ताइएको छ त भन्दाखेरि पूर्व दिशालाई माता पिताको दर्जा दिएको छ। माता पिता भनेर चाहिँ पूर्व दिशालाई दर्शाइएको छ है। अनि दक्षिण दिशालाई चाहिँ के भनेर चाहिँ दर्शाइएको छ त भन्दाखेरि गुरु आचार्यलाई चाहिँ दक्षिण दिशा भनेर चाहिँ दर्शाइएको छ। माता पितालाई पूर्व दिशा, दक्षिण दिशालाई गुरु आचार्य भनेर दर्शाइएको जस्तै पश्चिम दिशालाई के भनेर दर्शाइएको छ भन्दाखेरि पत्नी पुत्रहरू यानि कि परिवारलाई चाहिँ दर्शाइएको छ। अब त्यो सिंगाल पुत्र चाहिँ तपाईको चाहिँ पुरुष भएको कारणले उसलाई उपदेश दिनु हुँदाखेरि पश्चिम भनेपछि पत्नी र पुत्रहरूलाई दर्शाइएको छ।
अब स्त्री भइदिएको भए त्यहाँ पत्नी र पुत्र पुत्रीहरू हुन्थ्यो होला नि त। भनेको मतलब त्यहाँ परिवारलाई दर्शाइएको छ भन्दा पनि उपयुक्त हुन्छ। अब उत्तर दिशालाई के भनेर दर्शाइएको छ त भन्दाखेरि उत्तर दिशालाई नमस्कार गर्नु भनेकै तपाईँको इष्टमित्रहरूलाई उत्तर दिशाको दर्जा दिएको छ, उत्तर दिशा भनेर दर्शाइएको छ है। अनि त्यसपछि चाहिँ अधो दिशा भनेको चाहिँ के दर्शाइएको छ, अधो दिशालाई के भनेर दर्शाइएको छ त भन्दाखेरि हाम्रो जीवनमा नोकर चाकरहरू हुन्छन्, त्यस्ता नोकर चाकरहरूलाई चाहिँ अधो दिशा भनेको तलतिरको दिशालाई नोकर चाकर भनेर चाहिँ दर्शाइएको छ। र अर्को अन्तिम दिशा भनेको चाहिँ ऊर्ध्व दिशा भनेको चाहिँ माथितिरको दिशा, जसलाई चाहिँ श्रमण ब्राह्मण भिक्षुहरूलाई दर्शाइएको छ। कतिवटा भयो? छवटा भयो हैन। छवटा दिशामा चाहिँ सिंगाल पुत्रले चाहिँ हरेक बिहान नदीमा नुहाएर भिजेकै कपाल लिएर छ दिशामा नमस्कार गर्ने जुन चाहिँ उसले नित्य कर्म नै गरेको थियो, त्यो नित्य कर्म के हो भन्ने उसलाई अर्थ थाहा थिएन। त्यसैले छवटा दिशा नमस्कार गर्नु भनेको यो अर्थ हो है भनेर चाहिँ भगवान बुद्धले सिंगाल पुत्रलाई देशना गर्नुभएको यो शिक्षा। पूर्व दिशा भनेको माता पिता है, दक्षिण दिशा भनेको गुरु आचार्य, पश्चिम दिशा भनेको चाहिँ पत्नी पुत्र, पति पुत्र पुत्री हैन, परिवार ठानौँ न अहिलेलाई हैन। उत्तर दिशा भनेको इष्टमित्र है, अधो दिशा भनेको नोकर चाकर र ऊर्ध्व दिशा भनेको चाहिँ श्रमण ब्राह्मण भिक्षुहरू भनेर तपाईहरुले बुझिदिनु पर्यो। अब दिशालाई नै तपाईले पहिला बुझ्नु पर्यो, कुन दिशाको कुन व्यक्तिहरूलाई चाहिँ कुन दिशाले जनाउँछ भनेर तपाईले पहिला जान्नु पर्यो। ल तपाईहरुले चाहिँ सक्नुहुन्छ भने लेख्नुहोस् त, मैले फेरि एकचोटि भन्छु, तपाईहरुले चाहिँ लेख्दै गर्नुहोस् है। पूर्व दिशा भनेको चाहिँ माता पिता, आमा बुवा भनेको भयो, यो माता पिता भनेकै। दक्षिण दिशा भनेको गुरु आचार्य भयो, गुरु आचार्यलाई दक्षिण दिशाकोमा चाहिँ दर्शाइएको छ। पश्चिम दिशा भनेको चाहिँ पत्नी पुत्रहरू यानि कि परिवारहरू, आफ्नो घर परिवार हैन, घर परिवारलाई नै जनाउँदाखेरि पनि उपयुक्त हुन्छ। अब यहाँ चाहिँ पुरुष भयो भने पत्नी र पुत्र पुत्रीहरू भयो, अब चाहिँ स्त्री भयो भने चाहिँ पति र पुत्र पुत्रीहरू हुन्छन्। त्यसैले चाहिँ परिवार भनेर तपाईँले जनाउँदाखेरि पनि हुन्छ। उत्तर दिशा भनेको चाहिँ इष्टमित्रहरू, हाम्रो मित्रहरू इष्टमित्रहरू हुन्छन् नि हाम्रो जीवनमा, हो त्यस्ता इष्टमित्रहरू चाहिँ कता पर्छ त भन्दाखेरि उत्तर दिशामा पर्छन्। अब आयो अधो दिशा भनेको चाहिँ तलपट्टिको दिशामा चाहिँ कसलाई दर्शाइएको छ त भन्दाखेरि नोकर चाकरहरूलाई नै अधो दिशा भनेर दर्शाइएको छ। त्यस्तै गरी अर्को दिशा छ ऊर्ध्व दिशा, जसलाई श्रमण ब्राह्मण भिक्षु भनेर तपाईहरुले बुझ्नुपर्छ। त्यो श्रमण ब्राह्मण र भिक्षुहरू भनेको चाहिँ माथि दिशामा पर्छ। यसरी छ प्रकारको दिशाहरूलाई छ प्रकारकै विशेष त्यो व्यक्तिहरूलाई यहाँ समेटेर नमस्कार गर्ने भनेर भनिएको हो भनेर भगवान बुद्धले सिंगाल पुत्रलाई देशना गर्नुभएको छ। ल तपाईहरुले चाहिँ यसो लेखेर ल्याउनुहोस् त, यो छ प्रकारको दिशा हैन, पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, अधो दिशा, ऊर्ध्व दिशा, छ प्रकारको दिशाहरूमा कुन कुन चाहिँ कुन दिशामा कुन व्यक्तिहरू पर्छ भनेर मैले सोधेँ भने तपाईहरुले लेख्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ? ल लेखेर ल्याउनुहोस् त। मैले फेरि एकचोटि दोहोऱ्याउँछु है तपाईहरुलाई, फेरि एकचोटि तपाईहरुलाई दोहोऱ्याउँछु, तपाईहरुले लेख्नुपर्छ। यो चाहिँ पूर्व दिशा माता पिता बुबा आचार्य, ल भयो है। दक्षिण दिशा गुरु आचार्य, यो पनि भयो है। पश्चिम दिशा भनेको चाहिँ पत्नी पुत्रहरू या पति पुत्र पुत्रीहरू भयो है, परिवार भयो, परिवार लेखे पनि पुग्छ यसमा। उत्तर दिशा भनेको चाहिँ इष्टमित्र, अनि त्यसपछि अधो दिशा भनेको नोकर चाकर, अधो दिशा हैन, तलपट्टि। अनि ऊर्ध्व दिशा भनेको माथि दिशा भनेको चाहिँ के हो? श्रमण ब्राह्मण भिक्षुहरू।
ल 6वटा चाहिँ खरररर लेखेर ल्याउनुहोस् त। हाम्रो यो चाहिँ धर्मदेशना मात्र होइन नि, यो त हाम्रो कक्षा पनि हो नि, होइन? त्यसैले तपाईँहरूलाई चाहिँ परररर लेखेर ल्याउनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ, होइन? अब तपाईँले यो दिशालाई नमस्कार गर्नु, छवटा दिशालाई चाहिँ सिंगालपुत्र नमस्कार गरिरहेको चाहिँ खास अर्थमा भगवान बुद्धले देशना गर्नुभएको होइन। अब तपाईँहरूलाई चाहिँ पूर्व दिशा भनेको माता पिता त थाहै छ, आमा बुवाहरू भइहाल्यो। दक्षिण दिशा भनेको दक्षिणा दिन योग्य गुरु आचार्यहरूलाई दिएको भइहाल्यो, गुरु आचार्य पनि तपाईँलाई थाहा भइहाल्यो। पश्चिम दिशा भनेको पुत्र पुत्री होइन, पति पत्नीहरू भइहाल्यो, त्यो पनि तपाईँले परिवार ठान्नुहोस्, त्यो पनि भइहाल्यो। उत्तर दिशा भनेको तपाईँको साथीभाइहरू इष्टमित्रहरू भइहाल्यो। अधो दिशा भनेको त नोकर चाकर तपाईँलाई थाहै छ। ऊर्ध्व दिशा भनेको श्रमण ब्राह्मण भिक्षुहरू भनेर भनिएको छ, होइन? अब श्रमण ब्राह्मण भिक्षुहरूलाई अलिकति तपाईँहरूलाई मैले चाहिँ ब्राह्मण कसलाई भनिन्छ, श्रमण कसलाई भनिन्छ, भिक्षु कसलाई भनिन्छ, त्यो पनि त तपाईँहरूले बुझ्नु पर्यो नि फेरि, होइन? अब ब्राह्मण भन्ने अब हामीले चाहिँ जातीय रूपमा भनिएको होइन ब्राह्मणहरू, श्रमण भनेर पनि जातीय रूपमा भनिएको होइन, भिक्षुहरू भनेर मात्रै जातीय रूपमा भनिएको होइन। ब्राह्मण भनेको चाहिँ कस्तोलाई ब्राह्मण भनिन्छ त भन्दाखेरि अब तपाईँहरूलाई पाली भाषाबाट म चाहिँ अलिकति भनौँला, त्यसपछि नेपाली भाषाबाट पनि तपाईँहरूलाई भनौँला, होइन? ब्राह्मण कसलाई भनिन्छ त भन्दाखेरि पापानं बाहित ताटी ब्राह्मणो भनेर भनिएको छ, होइन? अब त्यो पापानं बाहित ताती ब्राह्मणो भनेको चाहिँ नेपाली भाषाबाट के हो त भन्दाखेरि अकुशल पाप कर्म जम्मै निर्मूल पारिसकेकालाई ब्राह्मण भनेर भनिन्छ अरे है। पाप कर्म अकुशल कर्महरूलाई चाहिँ के गरिसकेका, निर्मूल गरिसकेकाहरूलाई चाहिँ ब्राह्मण भनेर भनिन्छ। यहाँ ब्राह्मणको अर्थ यो हो है। अनि श्रमण भनेको के हो त भन्दाखेरि समित ताती समनो, समित ताती समनो भनेको के हो त भन्दाखेरि संसारमा प्रवाहित गर्ने सम्पूर्ण संस्कारलाई शान्त पारिसकेकालाई श्रमण भनिन्छ। संसारमा प्रभावित गर्ने संस्कार, संसार भनेको यो भवचक्रमा घुमाइरहने त्यस्तो संस्कारहरूलाई चाहिँ शान्त पारिसकेकालाई श्रमण भनेर भनिन्छ, होइन? अनि भिक्षु भनेको के हो त भन्दाखेरि संसार भयं इक्खटीति भिक्षु रे। त्यसको मतलब के हो त भन्दाखेरि संसारिक भय छ नि, तपाईँको यो भवचक्रमा घुमेर जन्म भएर बुढा भएर मरण हुनुपर्ने, त्यो वास्तवमा एउटा चाहिँ भय हो। त्यो हामी यो संसारमा जन्म लिइसकेपछि त्यो भयबाट हामी मुक्त कहिले पनि हुँदैनौँ। त्यसैले संसार भयं इक्खतीति भिक्खु भनेको संसारिक भयबाट मुक्त हुने इच्छा गरेर उसले आफ्नो चाहिँ जीवन चाहिँ त्यो भयबाट मुक्त हुनको लागि चाहिँ लागि पर्छ। त्यो भयबाट मुक्त हुनको लागि उसले अभ्यास गर्नेलाई चाहिँ के भनिन्छ, प्रयत्न गर्ने, प्रयास गर्नेलाई चाहिँ भिक्षु भनेर भनिन्छ। अब संसारको भय के छ त? छैन त, दुःखै दुःखको भय छ नि यहाँ, होइन? यहाँ त अब तपाईँको जन्म मरण भवचक्रको भय छ नि यहाँ। त्यस्ता भयबाट चाहिँ मुक्त भएर जानको लागि प्रयत्न गर्नेहरूलाई चाहिँ के भनिन्छ, भिक्षु। उनीहरू चाहिँ अब त्यो प्रयत्न गरेर उनीहरू चाहिँ त्यो संसारिक भयबाट मुक्त भएर जानेलाई चाहिँ भिक्षु भनेर भनिन्छ। त्यस्तैले ऊर्ध्व दिशा भनेको माथिपट्टिको दिशालाई चाहिँ के भनिँदो रहेछ, श्रमण ब्राह्मण भिक्षुलाई दर्शाउँछ। ल यहाँ धेरैजनाले यहाँ लेखिरहनु भएको छ, ल सबैले लेखिरहनु भएको छ। अब फेरि एकचोटि म भन्छु, पूर्व दिशा माता पिता बुबा आचार्य दर्शाइएको छ है। त्यो नमस्कार 6 प्रकारको दिशामा नमस्कार गर्ने, यो बुद्ध धर्म अनुसार पनि 6 प्रकारको नमस्कार गर्ने चलन चल्ती छ। त्यो 6 प्रकारको नमस्कार भनेको चाहिँ पूर्व दिशा नमस्कार गर्नु भनेको माता पिता, दक्षिण दिशा नमस्कार गर्नु भनेको चाहिँ गुरु आचार्य, पश्चिम दिशा नमस्कार गर्नु भनेको चाहिँ पुत्र पुत्री होइन, पति पत्नी परिवार ठान्नुहोस् न। उत्तर दिशा भनेको चाहिँ इष्टमित्र परिवार, इष्टमित्र साथीभाइहरू। अधो दिशा भनेको नोकर चाकर। अब नोकर चाकरलाई पनि नमस्कार गरिन्छ त?
भनेर तपाईँहरूले भन्नुहोला। त्यो नमस्कार भनेको अर्थ मैले पछि बताउँला है। नमस्कार गर्नुको यहाँ चाहिँ दिशा भनेको यो भयो, त्यसलाई नमस्कार गर्नुको तात्पर्य खासमा के हो भन्ने तपाईँलाई म पछि बुझाउँछु। अनि ऊर्ध्व दिशा भनेको श्रमण ब्राह्मण र भिक्षुहरू दर्शाइएको छ, बुझ्नुभयो है। अब मैले तपाईँहरूलाई चाहिँ अब त्यो चाहिँ अब जुन दिशा दिशामा छ त्यहाँ चाहिँ नमस्कार गर्ने चाहिँ भगवान बुद्धको शासनमा पनि त्यो चाहिँ हामीले नमस्कार गर्नुपर्छ। तपाईँहरूले पनि बिहान उठ्ने बित्तिकै 6 दिशा तपाईँले नमस्कार गर्नुपर्छ। तर कसरी गर्ने? यो 10 औँला जोडेर यसरी मात्रै गर्ने हो कि या बिहान उठ्ने बित्तिकै हैन दिनदिनै हामीले नमस्कार गर्नुपर्छ भन्ने चाहिँ तात्पर्य के हो भनेर तपाईँहरूलाई मैले बुझाउन खोजेको हैन। बुद्ध शिक्षा बुद्ध धर्म विनयमा पनि 6वटा दिशा हामीले नमस्कार गर्नै पर्छ, नगरे हुन्न। तर के बिहान उठ्ने बित्तिकै त्यो नदीमा गएर नुहाएर भिजेकै कपाल लिएर हात 10 औँला जोडेर यसरी दिशा दिशामा हेरेर नमस्कार गर्नु मात्रले यो 6वटा दिशा नमस्कार गरेको चाहिँ त्यो पर्याप्त हुन्छ कि हुँदैन? त्यो विषयमा भगवान बुद्धले देशना गर्नुभएको उपदेश यहाँ म तपाईँहरूलाई चाहिँ दर्शाउन खोजेको छु हैन। यहाँ सबैले चाहिँ 6वटा दिशालाई चाहिँ नमस्कार गर्ने विधि चाहिँ यहाँ लेखेर ल्याउनु भएको छ है। सबै उपासक उपासिकाहरू गृह विनयहरू भनेको चिज त हाम्रो गृहस्थी उपासक उपासिकाहरूले त जान्नै पर्छ, अनिवार्य छ यो। भगवान बुद्धको यो व्यवहारिक शिक्षा हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ जीवनमा पालन गर्नै पर्छ। अनि मात्र हाम्रो जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, अनि मात्र हाम्रो जीवन चाहिँ प्रगति हुन्छ, उन्नति हुन्छ, अनि मात्रै हाम्रो जीवन चाहिँ कुशलै कुशलले भरिपूर्ण हुन्छ, अनि हाम्रो जीवन सन्तोष हुन्छ, सन्तोष भएपछि अनि सुख हुन्छ। नत्र हाम्रो जीवन सुखमय शान्तिमय हुँदैन। त्यसैले चाहिँ यो गृह विनयको अति आवश्यक छ। अब मैले यहाँ सुनाएँ है, पूर्व दिशा भनेको केलाई दर्शाएको छ त भन्दाखेरि माता पिता। अब माता पूर्व दिशामा यसरी नमस्कार गर्नुको अर्थ के हो त भन्दाखेरि आमा बुवालाई नमस्कार गर्नु भनेको सरह भयो हैन। अब आमा बुवालाई नमस्कार गर्नु, पूर्व दिशालाई नमस्कार गर्नु र आमा बुवालाई नमस्कार गर्नुको वास्तविक अर्थ के हो त भन्दाखेरि अब आमा बुवालाई तपाईँले यही हातले यसो जोडेर मात्र नमस्कार गरे त पुगेन, पूर्व दिशा नमस्कार गर्नु जस्तो हैन। साँच्चैकै तपाईँले चाहिँ पूर्व दिशा नमस्कार गरेको भनेको आमा बुवालाई चाहिँ तपाईँले गर्नुपर्ने जुन कर्तव्य धर्म छ त्यो कर्तव्य धर्म तपाईँले आमा बुवालाई पालन गरिदियो भने तपाईँले पूर्व दिशामा नमस्कार गरेको भयो। अब तपाईँ बिहान नदीमा गएर नुहाएर त्यो भिजेकै केस लिएर पूर्व दिशामा सूर्य उदाउन बित्तिकै यसरी नमस्कार गरिरहनु परेन। जब तपाईँले चाहिँ आफूलाई जन्म दिने बुबा आमा हैन, माता पितालाई तपाईँ छोराछोरीले जुन आफ्नो कर्तव्य हुन्छ त्यो कर्तव्य तपाईँले बुवा आमालाई गर्नुभयो भने, सम्पादन गर्नुभयो भने तपाईँले पूर्व दिशा नमस्कार गरेको भयो। अब त्यो पूर्व दिशा नमस्कार गर्नु भनेको छोराछोरीहरूले बुवा आमाहरूप्रति गर्नुपर्ने त्यो चाहिँ धर्म होइन, पालन गर्नुलाई नै पूर्व दिशा नमस्कार भनिन्छ भने आमा बुबालाई छोराछोरीहरूले गर्नुपर्ने त्यो काम कर्तव्य के हो त? त्यो तपाईँले गर्नुपर्छ, त्यो पहिला बुझ्नुपर्छ, अनि मात्र तपाईँले गर्छ हैन। अब त्यो के हो त भन्दाखेरि तपाईँले आमा बुवालाई गर्नुपर्ने सबभन्दा ठुलो काम भनेको पालन पोषण गर्नु रे। पहिलो काम चाहिँ है, तपाईँको चाहिँ छोराछोरीहरूको पहिलो काम पूर्व दिशालाई तपाईँले साँच्चैकै नमस्कार गर्ने हो भने तपाईँले गर्नुपर्ने काम आमा बुवाको लागि गर्नुपर्छ भने तपाईँको पहिलो काम भनेको चाहिँ सबभन्दा ठुलो काम भनेको चाहिँ आफूलाई जन्म दिने आमा बुवाहरूलाई तपाईँले पालन पोषण गर्ने भनेको। बुढाबुढी भयो भनेर हेपेर यो त बुढाबुढी काम नलाग्ने भयो लज्जा भनेर वृद्धाश्रममा नलाने, आफ्नै घरमा आफ्नो क्षमता गच्छे अनुसार बुवा आमालाई तपाईँले पालन पोषण गर्ने ल भयो। पूर्व दिशा नमस्कार गर्नको लागि यो एउटा काम भयो। अनि दोस्रो नम्बरको काम के त भन्दाखेरि आमा बुवालाई परि आएको अवस्थामा घरको काम काजहरू सबै तपाईँले सम्पादन गरिदिने।
घरमा तपाईँले कामकाजहरू आइपर्छन् हैन। बुवा आमाहरू त वृद्ध भइसकेको हुन्छ, बुवा आमाहरू चाहिँ अशक्त भइसकेको हुन्छ। अब त्यो अवस्थामा चाहिँ अब सबै पहिला त उहाँहरू चाहिँ बलिया हुँदाखेरि, उहाँहरू चाहिँ अब चाहिँ मजबुत हुँदाखेरि चाहिँ सबै काम जिम्मेवार कामकाजहरू उहाँहरूले गर्नुहुन्थ्यो हैन। जस्तै तपाईँको घरमा के के काम हुन्छ, धेरै काम हुन्छ नि तपाईँको घरको काम। अब तपाईँलाई सानोतिनो मात्रै भने पनि बत्तीको पैसा तिर्ने, पानीको पैसा तिर्ने, त्यो साधारण कुराहरू। तैपनि अब तपाईँ घरमा तपाईँको चाहिँ के के कामहरू हुन्छ नि त, घरको काम, खेतको काम होइन, यो घर हाम्रो परिवारबाट चाहिँ अब समाजमा गर्नुपर्ने काम आदि इत्यादि तपाईँले गर्नुपर्छ कि पर्दैन परिवारमा बसिसकेपछि होइन? परिवारमा बसिसकेपछि परिवारको तपाईँले जति पनि चाहिँ आमा बुवाहरूलाई गर्नुपर्ने, छोराछोरीहरूलाई गर्नुपर्ने, यो जुन चाहिँ घरमा गर्नुपर्ने जति पनि कामकाजहरू छन् त्यो सबै कामकाजहरूलाई जिम्मेवारीपूर्वक तपाईँले सम्पादन गर्ने, त्यो दोस्रो काम भयो। अनि मात्र तपाईँले पूर्व दिशालाई नमस्कार गरेको हुन्छ, नत्र यो हात जोडेर मात्र यसो यसो नमस्कार गरेर हुँदैन। त्यो सही मानेमा नमस्कार त्यो होइन, त्यो मात्र नमस्कार भन्नको लागि नमस्कार मात्रै हो होइन। त्यसैले साँच्चैकै पूर्व दिशालाई नमस्कार गर्नु भनेको माता पितुलाई गर्नुपर्ने कामहरू, तपाईँले गर्नुपर्ने कामहरू छन्। दोस्रो नम्बरमा के भयो त भन्दाखेरि आमा बुबालाई जस्तै तपाईँले चाहिँ बिरामी पर्दाखेरि अब चाहिँ अब औषधि खुवाउने काम पनि तपाईँको भयो होइन। अब तपाईँलाई वृद्ध हुँदाखेरि तपाईँको अब घरमा अब आमा बुवालाई चिसोमा चाहिँ न्यानो लुगा लगाइदिने, ल्याएर दिने तपाईँको काम भयो। गर्मी हुँदाखेरि शीतल लगाइदिने काम भयो होइन। वृद्ध अवस्थामा अब खाना पकाएर चाहिँ खानाहरू खुवाउने तपाईँको काम भयो, भयो कि भएन? भयो नि। अब हरेक कामहरू हुन्छ के तपाईँको चाहिँ नुहाइदिने काम, सरसफाइ गरिदिने काम, बुवा आमाहरूलाई चाहिँ सेवा गरिदिने काम, सबै तपाईँको काममा पर्छ त्यो हो। आमा बुवाप्रति तपाईँले गर्नुपर्ने कामकाजहरू पनि सबै चिज नाइ नभनिकन, भ्याउँदैन नभनिकन, अल्छी नमानिकन होइन, घिन नमानिकन तपाईँले बुवा आमालाई जस्तो परिस्थिति छ त्यस्तो परिस्थितिमा तपाईँले चाहिँ सबै चिज गरिदिनुपर्छ कामकाजहरू। जसले तपाईँ सानो हुँदाखेरि आमा बुवाले तपाईँको कामकाज सबै जिम्मेवारी लिएको थियो, अब तपाईँको पालो आमा बुवाहरूको वृद्ध अवस्थामा पुगिसकेपछि आमा बुवाहरूप्रति गर्नुपर्ने सबै कामकाजहरू अब तपाईँले गर्नुपर्छ होइन। अब तेस्रो नम्बरमा चाहिँ तपाईँको अर्को काम के हो त भन्दाखेरि कुल वंश थाम्ने, यानि कि कुल वंशलाई रक्षा गर्ने काम पनि तपाईँको हो। भन्नाले कि तपाईँको चाहिँ कुल वंशमा विभिन्न परम्पराहरू, विभिन्न चाहिँ अब संस्कृतिहरू, विभिन्न तपाईँको पुर्खाको सम्पत्तिहरू ती जति पनि छन् त्यस्ता चिजलाई चाहिँ विनाश पारेर लाने होइन कि त्यो कुल वंशलाई तपाईँले थाम्नुपर्छ, त्यो कुल वंशलाई तपाईँले रक्षा गर्नुपर्छ, त्यो पनि तपाईँको काम हो। अब यो चाहिँ कुल वंशको यो नाना थरीको काम कर्तव्यहरू चाहिँ अब चाहिँ यो भएन होइन। अब चाहिँ बुवा आमालाई तपाईँलाई चाहिँ जुन चाहिँ धर्म संस्कारहरू दिएको छ होइन, आफ्नै पाराले चाहिँ अब तपाईँ नहिँड्ने, आफ्नो कुल वंशलाई थाम्ने चाहिँ थामिराख्नको लागि चाहिने चाहिँ कामहरू तपाईँले गर्नुपर्छ। आफ्नो कुल वंशको चाहिँ कुल वंशलाई रक्षा गर्नको लागि जस्तै तपाईँको कुलको घर हुन्छ, खेत हुन्छ, यो कुल सुल केही पनि चाहिँदैन, कुलको धर्म परम्परा संस्कृति, कुलको सम्पत्ति, कुलको नाम, कुलको इज्जत होइन, कुलको चाहिँ प्रतिष्ठा, त्यो जुन छ त्यसलाई तपाईँले चाहिँ रक्षा गर्ने र त्यो भन्दा पनि वृद्धि गर्ने तपाईँको काम हो। त्यसैले हामी कोही कोही भन्छौँ नि त, अब हाम्रो यो कुल वंशको केही मतलब छैन, बुवा आमाहरूको कति कुल वंशमा इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, गुमाहरूको कुलमा चाहिँ कस्तो चाहिँ अब स्थान हुन्छ, त्यसको कुनै मतलब छैन। जसुकै होस्, बुवा आमाहरू जसुकै होस्, जस्तो सुकै होस्, हाम्रै पारा हो, हाम्रै समय आएको छ, हाम्रो जस्तो छ त्यसरी जाने भनेर चाहिँ हिँड्ने मान्छेहरू पनि संसारमा नभएका होइनन्। त्यसैले कुल वंशको रक्षा गर्नु पनि तपाईँको कर्तव्य हो। कति भयो? 3वटा भयो। अब 4 नम्बरको भनेको के हो त भन्दाखेरि तपाईँ आमा बुवाहरूको अंश हुन्छ के, कुल सम्पत्ति भनेर हुन्छ हाम्रो होइन। अब जस्तै घर, खेत आदि इत्यादि चाहिँ अब सम्पत्तिहरू हुन्छन् होइन। त्यस्ता सम्पत्तिहरूको अब अन्तमा त तपाईँमा नै आउने हो नि, होइन, छोराछोरीमा नै आउने हो। त्यसैले चाहिँ त्यो कुल वंशको जति चाहिँ अब बुवा आमाहरूले कमाउनु भएको त्यो श्री सम्पत्तिको अंश लिन योग्य बन्नु पनि तपाईँको चौथो काम हो। यदि तपाईँ चाहिँ अंश लिन योग्य भएन भने तपाईँको काम पुरा भएन। कहिले तपाईँको चाहिँ अंश लिन योग्य हुन्छ त भन्दाखेरि जब तपाईँले चाहिँ साँच्चैकै बुवा आमाले आफ्नो छोराछोरी भनेर कति दया माया करुणा राखेर तपाईँलाई पालन पोषण गर्नुहुन्छ, होइन, तपाईँलाई हुर्काउनुहुन्छ, तपाईँलाई सेवा सत्कार गर्नुहुन्छ, त्यस्तै गरी तपाईँले पनि आफ्नो बुवा आमाहरूलाई त्यसरी नै सेवा सत्कार गर्ने, त्यसरी नै इज्जत मान गर्ने, त्यसरी नै तपाईँलाई हेरचाह गर्ने आदि इत्यादिबाट साँच्चैकै छोरा भएर तपाईँ चाहिँ बस्न सक्नुभयो भने मात्रै तपाईँले अंश लिन योग्य तपाईँ छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। त्यसैले चौथो नम्बरमा के हो त भन्दाखेरि अंश लिन योग्य पनि बन्नुपर्छ। भनेको मतलब तपाईँको चाहिँ रगतको नाताले मात्रै तपाईँ छोराछोरी होइन कि साँच्चैकै तपाईँको हृदयदेखि कर्मले पनि तपाईँको छोराछोरी तपाईँ बन्नुपर्छ। त्यसको लागि तपाईँले बुवा आमालाई चाहिँ माथि भनेको सबै कामहरू गर्नुपर्छ। त्यो भनेको चाहिँ पालन पोषण पनि गर्नुपर्छ, बुवा आमालाई पर्दाखेरि कामकाज पनि गर्नुपर्छ, अनि कुल वंशलाई तपाईँले रक्षा पनि गर्नुपर्छ। अनि मात्र तपाईँ साँच्चैकै छोरा हुन्छ, अनि तपाईँ चाहिँ अंश लिन योग्य पनि हुन्छ। त्यसैले चौथो नम्बरमा के त अंश लिन योग्य हुने, अंश लिन योग्य बन्ने काम पनि तपाईँको हो। नत्र तपाईँ चाहिँ अब चाहिँ मात्र नामको मात्र छोरा, गर्नुपर्ने कामहरू गर्दैन, त्यस्तो हो भने चाहिँ भएन, हैन। अब आयो पाँचौं नम्बरमा, यद्यपि आफ्ना माता पिताहरू चाहिँ दिवंगत भएर गए भने उहाँहरूको नाममा गुण स्मरण गरेर हामीले आमा बुवाप्रति कृतज्ञ गुण सम्झेर आमा बुवा परलोक गए तापनि, दिवंगत भएर गए तापनि उहाँहरूको सुगति र निर्वाण कामना गरी पुण्य सम्पादन गरिदिने, पुण्यानुमोदन गरिदिने। यो भनेको चाहिँ पाँचौं नम्बरको तपाईँको काम भयो। के भयो त? दिवंगत आमा बुवाहरूको लागि पुण्य सम्पादन गरिदिने, चाहे त्यो दान गरेर होस्, चाहे त्यो शील पालन गरेर होस्, चाहे त्यो दान भावना गरेर होस्, जसरी हुन्छ आफ्नो बुवा आमाहरूको गुणलाई सम्झिने भनाइको मतलब तपाईँ कृतज्ञ भएर आमा बुवाहरूको चाहिँ स्मरण गरेर उहाँहरूको नाममा पुण्य सम्पादन गरेर पुण्य अनुमोदन गर्ने, जुन पुण्यको कारणले तपाईँले आमा बुवाहरूलाई यो पुण्यको आनुभावले सुगति र निर्वाण प्राप्त होस् भनेर तपाईँले आशिका गरिदिने, कामना गरिदिने, त्यसको लागि तपाईँले पुण्य सम्पादन गरिदिने। बुवा आमाको नाममा तपाईँले केही न केही गरिदिनुपर्छ, उहाँहरू यो संसारमा नभए तापनि। ए संसारबाट गइसकेका त्यो बुढाबुढीहरू के मतलब हो, लिनुपर्ने लिइसके, गर्नुपर्ने गरिसके, सक्यो भनेर नभन्ने। आमा बुवा भनेको अनन्त गुणले चाहिँ सम्पन्न भएको कारणले बुवा आमाहरू दिवंगत भए तापनि आमा बुवाको नाममा तपाईँले पुण्य धर्म सम्पादन गरिदिने। ल, यो पाँचवटा काम छोराछोरीहरूले आमा बुवाप्रति गरिदिनु भयो भने मात्रै साँच्चैकै पूर्व दिशा भनेको आमा बुवा हुन्। पूर्व दिशामा नमस्कार गर्नु भनेकै यो आमा बुवाहरूप्रति गर्नुपर्ने छोराछोरीहरूको पाँचवटा काम कर्तव्यलाई नै यहाँ पूर्व दिशा नमस्कार गरेको ठहरिन्छ भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। बुझ्नु भएको छ होइन? एउटा पालन पोषण गर्ने आमा बुवालाई, आमा बुवाको कामकाज पनि गरिदिने, सहयोग गरिदिने, हरेक काम बाहिरी रूपमा, भित्री रूपमा, स्वास्थ्यको रूपमा, मानसिक रूपमा जे जति कामकाजहरू छन् त्यो सबै कामकाजहरूको जिम्मेवारी लिएर तपाईँले गरिदिनुपर्छ आमा बुवाको, होइन? अनि कुल वंशलाई थाम्ने, रक्षा गर्ने तपाईँको त्यो काम हो। अनि अंश लिन योग्य व्यक्ति बन्ने, है, अंश लिन अयोग्य होइन, योग्य बन्ने। त्यो तपाईँको नामको मात्र छोराछोरी होइन, साँच्चैकै कामको पनि छोराछोरीहरू बन्नुपर्छ। बुवा आमाले गर्नुपर्ने कामहरू गरेर चाहिँ साँच्चैकै बुवा आमाहरूको चाहिँ खुट्टा होइन आँखा भएर चाहिँ भइदिएको। बुवा आमाहरूको आँखा चाहिँ अब धमिलो भएर जान्छ, देख्दैन, तपाईँ आँखा भएर बस्दिने। बुवा आमाहरूको आँखा तपाईँको आँखाबाट हेर्छन्, अब तपाईँको खुट्टाबाट हिँड्छन्, अब तपाईँको हातबाट समाउँछन् अब बुवा आमाहरूले, त्यसरी भइदिने। अनि त्यसपछि चाहिँ दिवंगत आमा बुवाहरूको प्रति गुण स्मरण गरेर कृतज्ञ भएर पुण्य अनुमोदन गरिदिने, पुण्य रूपी धर्म सम्पादन गरिदिने। तपाईँहरू साँच्चैकै छोराछोरी हो भने तपाईँले साँच्चैकै पूर्व दिशा नमस्कार गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ भने त्यो शिक्षालाई तपाईँले चाहिँ साँच्चैकै लिनुहुन्छ भने पूर्व दिशालाई नमस्कार गर्नुहोस्। तर कसरी गर्नुहोस्? माता पितृप्रति आफ्नो काम कर्तव्य पुरा गरेर नमस्कार गर्नु जस्तो पूर्व दिशा नमस्कार गर्नु अरू हुँदैन। भगवान बुद्धले सिंगाल पुत्रलाई देशना गर्नुभएको, बिचरा सिंगाल पुत्रलाई पूर्व दिशा नमस्कार गर्ने भनेको मात्रै 10 औँला जोडेर यस्तो दिशामा हेऱ्यो, यस्तो गर्यो, पुग्यो भने जस्तो ठानिरहेको। तर भगवान बुद्धले त पूर्व दिशा भनेको माता पिता हुन्, माता पिताको नमस्कार गर्नु भनेको यो 5वटा कार्य गर्नुभयो भने आमा बुवालाई गर्नुपर्ने यो काम कर्तव्य पुरा भएपछि पूर्व दिशालाई साँच्चैकै नमस्कार गरेको हुन्छ है सिंगाल पुत्र भनेर भगवान बुद्धले देशना गर्नुभयो। अब तपाईँलाई थाहा भयो होइन? होइन, एउटा त थाहा भयो ए पूर्व दिशा। भगवान बुद्धको अनुयायीहरूले पनि 6वटा दिशालाई जहिले पनि नमस्कार गर्नुपर्छ, हरेक दिन नमस्कार गर्नुपर्छ, आफ्नो जीवनमा नमस्कार गर्नै पर्छ। यद्यपि तपाईँले पूर्व दिशामा बसेर यसरी नमस्कार गरे पनि गरून्, तर त्यसरी मात्र गरेर नमस्कार गरेको चाहिँ पूर्ण हुँदैन। जबसम्म तपाईँले आमा बुवाप्रति गर्नुपर्ने आफ्नो काम कर्तव्यहरू पुरा गर्नुहुन्न तबसम्म तपाईँले त्यो हात जोडेर नमस्कार गरेर त्यसको सार्थकता हुँदैन भनेको मतलब बुझ्नुभयो नि होइन? अब यत्रो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने नै हो, बुझ्छ नि जस्तो लाग्छ मलाई होइन? तपाईँहरू धेरै बुझिसक्नु भयो, 50 आज 51औँ दिन होइन, गोल्डेन जुब्ली पनि मनाइसक्यो हामीले त धर्मदेशना गरेर। भनेपछि आज त तपाईँले बुझ्नुभयो यो त चाहिँ गृहस्थीहरूको लागि चाहिने धर्महरू होइन। त्यस्तै गरी अब दक्षिण दिशातिर, दक्षिण दिशा नमस्कार भनेको के रहेछ त? दक्षिण दिशा नमस्कार भनेको चाहिँ गुरु आचार्यहरूलाई नमस्कार गरेको भयो है। तपाईँहरूलाई चाहिँ सिधा बुझ्ने हो भने दक्षिण दिशामा हेरेर उत्तर दिशा होइन, दक्षिण दिशामा यसो हेरेर तपाईँले नमस्कार गर्नु भनेको तात्पर्य नै गुरु आचार्यलाई नमस्कार गर्नु हो। अब गुरु आचार्यलाई साँच्चैकै नमस्कार गरेको कुन बेला हुन्छ त भन्दाखेरि जब तपाईँले गुरु आचार्यहरूलाई गर्नु पर्ने काम कर्तव्यहरू तपाईँले पुरा गर्नुहुन्छ तब मात्रै तपाईँले गुरु आचार्यहरूलाई नमस्कार गरेको हुन्छ। गुरु आचार्यलाई नमस्कार गरेको भनेकै दक्षिण दिशालाई नमस्कार गरेको हुन्छ। र भगवान बुद्धले 6 दिशालाई हामीले नमस्कार गर्नुपर्छ, तर 6 दिशालाई नमस्कार गर्ने कसरी त्यो सिकाउनु भएको छ होइन। अब दक्षिण दिशा भनेको चाहिँ गुरु आचार्य जो व्यक्तिहरूलाई दक्षिणा दिन योग्य छ ती व्यक्तिहरूलाई नमस्कार गर्नु भनेको चाहिँ के हो त? दक्षिण दिशालाई नमस्कार गर्नु। अब गुरु आचार्यलाई नमस्कार गर्नु, दक्षिण दिशालाई नमस्कार गर्नु उही हो भने गुरु आचार्यहरूलाई गर्नुपर्ने काम कर्तव्य हामी शिष्य साँच्चैकै हामी हो भने शिष्यहरूको, चेलाहरूको गुरुहरूप्रति चाहिँ गर्नुपर्ने काम कर्तव्यहरू के हो त? त्यो बुझेपछि मात्रै साँच्चैकै गुरु आचार्यलाई नमस्कार गरेको हुन्छ। नत्र साँच्चैकै दक्षिण दिशामा यसरी हात जोडेर नमस्कार गरेर साँच्चैकै नमस्कार त्यो सार्थक हुँदैन भनेको, त्यो नमस्कार त्यो औपचारिक मात्र हुन्छ। साँच्चैकै तपाईँलाई नमस्कार गर्ने हो भने एक नम्बरमा तपाईँले आदर, गौरव, सम्मान गर्नुपर्छ। आफ्नो गुरु आचार्यहरूलाई तपाईँले के गर्नुपर्छ? हृदयदेखि, मनदेखि, वचनदेखि, यो शरीरबाट तपाईँले गुरु आचार्यहरूलाई चाहिँ आदर, गौरव, सम्मान गर्न सक्नुपर्छ। तपाईँको बोलीले पनि सम्मान गर्ने, तपाईँको शरीरले पनि सम्मान गर्ने, तपाईँको हृदयले पनि सम्मान गर्नुपर्छ गुरु आचार्यले भनेको। साँच्चैकै तपाईँले गुरु भनेको चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि जसले चाहिँ गु भनेको अन्धकार, रु भनेको गु भनेको अन्धकार, रु भनेको हटाउने, जसले तपाईँको जीवनको अन्धकारलाई हटाइदिन्छ त्यही तपाईँको गुरु हो।
तर भगवान बुद्ध भनेको चाहिँ यो संसार त्रिलोकको अन्धकार, दुःखरूपी हैन, तृष्णारूपी, अविद्यारूपी अन्धकारलाई हटाइदिने उहाँ भगवान शास्ता सबैको गुरु। तपाईको एकजना अर्को गुरु होला, मेरो एकजना अर्को गुरु होला, आफ्नो गुरुहरू हुन्छन्। तर भगवान शास्ता, भगवान बुद्ध मनुष्य देव ब्रह्माहरूको पनि गुरु उहाँ। सबैलाई ज्ञान प्रदान गर्ने, सबैलाई शान्ति दिने, सबैलाई सुख दिने, सबैको चाहिँ जीवनको त्यो अविद्या हैन, अज्ञानता रूपी अन्धकारलाई हटाइदिने भगवान बुद्ध हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ गुरु हैन। त्यसैले त्यस्ता गुरुहरूको हामीले एक नम्बरमा हाम्रो काम कर्तव्य के हो त भन्दाखेरि आदर, गौरव र सम्मान गर्न सक्नुपर्छ है गुरुहरूको। गुरु बिना तपाईँ सही मार्गमा हिँड्न सक्नुहुन्न। त्यसैले चाहिँ गुरुहरूको आदर गर्नुहोस्, गौरव गर्नुहोस्, सेवा गर्नुहोस्, सम्मान गर्नुहोस्। आदर, गौरव र सम्मान गर्नु एउटा भयो। दोस्रो नम्बरमा के हो त भन्दाखेरि उपस्थान गर्नु भनेको चाहिँ के हो? उपस्थान गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि गुरुहरूसँग चाहिँ सत्सङ्गत गर्नुहोस्, गुरुहरूसँग बस्नुहोस्, गुरुहरूसँग नजिक भएर तपाईँले चाहिँ बस्न सक्ने क्षमता तपाईँसँग हुनुपर्छ है। तपाईँको काम हो चेला शिष्य चाहिँ सिक्न चाहने मान्छेहरू गुरुसँग टाढिएर बसेर तपाईँले सिक्न सक्नुहुन्न। उपस्थान भनेको चाहिँ के हो त भन्दाखेरि उपस्थान सेवा गर्नु भनेको चाहिँ सत्सङ्गत गर्न सक्नुपर्छ, गुरुहरूसँग चाहिँ सत्सङ्गत सङ्गत गर्न सक्नुपर्छ। दुई। तेस्रो नम्बरमा के हो त भन्दाखेरि एकचित्त भई विद्या अध्ययन गर्नुपर्छ गुरुहरूसँग चाहिँ। एकचित्त भएर मनमा कुरा खेलेर यता डुलेर उता डुलेर होइन, गुरुहरूको आज्ञा अनुसार, गुरुहरूले सिकाए अनुसार, गुरुहरूले जुन चाहिँ विद्या दिनुभएको छ तपाईँलाई त्यही अनुसार तपाईँले चाहिँ एकचित्त भएर त्यो गुरुहरूको त्यो शिक्षाप्रति श्रद्धा आस्था राखेर तपाईँले विद्या अध्ययन गर्नुपर्छ। तपाईँको काम हो त्यो। र चौथो नम्बरमा के हो त भन्दाखेरि सेवा भाव राख्नुपर्छ। चेला शिष्यहरूको गुरुप्रति गर्नुपर्ने काम सेवा भाव पनि राख्नुपर्छ। गुरुहरूलाई सेवा गर्नको लागि सदा तत्पर हुनुपर्छ। अल्छी लाग्छ, समय छैन, घिन लाग्छ, नाना थरीको बहाना चल्दैन। गुरुहरूको सेवामा तपाईँ जहिले पनि तत्पर भएर गुरुको सेवामा चाहिँ तपाईँ लाग्नुपर्छ। र पाँचौँ नम्बरको के हो त भन्दाखेरि सत्कारपूर्वक गौरवपूर्वक गुरुले सिकाउनु भएको शिक्षालाई आर्जित गर्नुपर्छ, विद्या आर्जित गर्नुपर्छ। उहाँहरूले सिकाउनु भएको त्यो शिक्षालाई चाहिँ तपाईँले आर्जित गरिराख्नुपर्छ। सिकाएको कुराहरू बिर्सिएर पठाइदिने, सिकाए जति सिकाए पनि नहुने किसिमले होइन कि गुरुहरूले जुन जुन स्तरमा तपाईँलाई चाहिँ शिक्षाहरू सिकाउँदै जानुहुन्छ त्यो शिक्षालाई तपाईँले चाहिँ आर्जित गर्दै जाने, सङ्कलन गर्दै जाने, सुरक्षित गर्दै जाने, त्यसलाई चाहिँ रक्षा गर्दै जाने। त्यसलाई के भनिन्छ? त्यो जुन गुरुहरूले दिनुभएको त्यो शिक्षालाई पुरा गौरव सत्कार राखेर तपाईँले आर्जित गर्ने है। यो गुरुले मलाई दिएको चाहिँ यो चाहिँ रत्न हो, गुरुले मलाई दिनुभएको यो चाहिँ अमूल्य धन हो सोचेर त्यो शिक्षालाई तपाईँले सत्कार आदर गौरव गरेर विद्या आर्जित गर्ने। यति पाँचवटा कार्यहरू तपाईँले गर्नुभयो भने गुरुहरूलाई साँच्चैकै तपाईँले नमस्कार गरेको हुन्छ, नत्र भने यही औँला मात्र जोडेको हुन्छ, सही नमस्कार हुँदैन। त्यसैले दक्षिण दिशा भनेको गुरु आचार्यलाई दर्शाइएको छ। गुरु आचार्य दक्षिण दिशालाई हामीले नमस्कार गर्नुपर्छ। तर त्यो गुरु दक्षिण दिशालाई नमस्कार गर्नुको तात्पर्य के हो त? आदर गौरव सम्मान राख्ने, उपस्थान गर्ने भनेको सत्सङ्गत गर्ने। त्यसपछि एकचित्त भई भनेको चाहिँ हैन, एकदम अनुशासित भई भनेको विद्या अध्ययन गर्ने तेस्रो नम्बर। गुरुहरूप्रति सेवा भाव राख्ने 4 नम्बर। पाँचौं नम्बरमा के हो त भन्दाखेरि सत्कार आदर गौरवपूर्वक विद्या आर्जन गर्ने। पाँचवटा भयो तपाईँको चेलाहरूको कर्तव्य।
काम कर्तव्य। यो पाँचवटा काम कर्तव्यहरू तपाईले गुरुहरूप्रति गर्नुभयो भने तपाईले गुरुलाई नमस्कार गरेको हुन्छ, दक्षिण दिशालाई नमस्कार गरेको हुन्छ। दुईटा दिशाको नमस्कार यहाँ मैले सकाएँ है। आज पनि यहाँ चाहिँ बत्ती गएर चाहिँ यहाँ धेरै नै उ भइरहेको छ आज चाहिँ यहाँ है। के गर्ने होला, बत्ती त गयो। यहाँ मैले ल्यापटपमा पनि मैले चाहिँ धेरै ब्याट्रीहरू नभएको कारणले ल्यापटपमा बत्ती त नहोला जस्तो छ। बत्ती आउनु पर्ने थियो तर आइरहेको छैन, एकछिन त हुन्छ होला। मैले चाहिँ स्क्रिनलाई चाहिँ अलिकति उ गरौँ कि जस्तो लागेको, खै अब स्क्रिनलाई पनि अब जति चाहिँ टाइम छ त्यति म तपाईहरुलाई भन्दै जान्छु हैन। अब त्यस्तै चाहिँ दक्षिण दिशा नमस्कार पनि सक्यो। अब अर्को दिशा भनेको चाहिँ पश्चिम दिशा। पश्चिम दिशा भनेको चाहिँ के हो त भन्दाखेरि पूर्व दिशा माता पिता हुन् भने पश्चिम दिशा अब के भयो त भन्दाखेरि आफ्नो परिवारहरू, आफ्नो पति पत्नी पुत्र पुत्रीहरू भयो हैन। अब तिनीहरूलाई पनि नमस्कार गर्नुको तात्पर्य के हो त भन्दाखेरि तपाईले चाहिँ पश्चिम दिशालाई नमस्कार गर्नुको अर्थ नै तपाईको परिवारमा तपाईको कर्तव्य हुन्छ। जस्तै तपाईले चाहिँ अब पत्नी प्रति तपाईले पतिले गर्नुपर्ने हैन, अब श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने त्यो काम कर्तव्य पालना गर्ने, त्यस्तै चाहिँ श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने काम कर्तव्यहरू पालना गर्नुलाई नै यहाँ चाहिँ पश्चिम दिशा नमस्कार गर्ने भनेर भनिएको हो। अब पश्चिम दिशा नमस्कार गर्नुको तात्पर्य श्रीमान भइदिएको भए चाहिँ अब कस्तो काम कर्तव्यहरू गर्यो भने साँच्चैकै त्यो नमस्कार गरेको ठहरिन्छ त भन्दाखेरि आफ्नो श्रीमती प्रति चाहिँ हामीले सम्मान गर्ने एक, दोस्रो नम्बरमा अपमान नगर्ने हैन। अब तेस्रो नम्बरमा चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि परपुरुष पर स्त्री गमन नगर्ने, अनि त्यसपछि छिमेकी कामकाजहरू चाहिँ व्यवस्थापन गर्ने, छिमेकीहरूप्रति गर्नुपर्ने कामकाजहरू गर्ने हुन्छ, त्यस्ता सबै चिजमा चाहिँ व्यवस्थित गर्ने। मैले यो श्रीमान र श्रीमतीको दुईटैको मैले जोडेर चाहिँ उ गरेँ है, मैले तपाईँहरूलाई भने है। त्यस्तै गरी चाहिँ धन सम्पत्तिको जिम्मा लगाउने, जिम्मा लिने। अब श्रीमानले पनि अब कमाएर ल्याएको धन सम्पत्तिलाई चाहिँ श्रीमतीलाई पनि जिम्मा दिनुपर्छ, मैले कमाएको धन सम्पत्ति भनेर घर खर्चको लागि केही पनि नदिने हैन। अब श्रीमानले जुन चाहिँ कमाएर ल्याएको जुन सम्पत्ति छ त्यो श्रीमतीलाई दिँदाखेरि, जिम्मा लगाउँदाखेरि त्यो सम्पत्ति जिम्मा लिने क्षमता पनि हुनुपर्छ। त्यो सम्पत्तिलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ परिमार्जित गरेर त्यसलाई सञ्चालन गर्ने क्षमता पनि श्रीमतीमा हुनुपर्छ हैन। त्यस्तै गरी तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि अब जीवन यापन गर्नको लागि जति पनि आवश्यक वस्त्रादिदेखि लिएर गरगहनादेखि लिएर धन सम्पत्तिहरू जति छन् त्यस्तालाई व्यवस्थापन गर्ने भनेको चाहिँ त्यस्तालाई आवश्यक मात्रामा त्यसलाई सुरक्षा गर्ने, व्यवस्थापन गर्ने भनेको। यसरी परिवारमा चाहिँ सम्मान गर्ने, अपमान नगर्ने, परपुरुष पर स्त्री गमन नगरिकन छिमेकी कामकाजमा चाहिँ हरूलाई चाहिँ व्यवस्थापन गर्ने र धन सम्पत्तिलाई जिम्मा लगाउने, जिम्मा लिने र त्यो चाहिँ धन सम्पत्ति र जुन चाहिँ अब घर परिवार यापन गर्नको लागि चाहिने वस्त्रादिदेखि लिएर गरगहनादेखि लिएर हैन, घर परिवारलाई चाहिन्छ त्यस्तो त्यो चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने, रक्षा गर्ने काम परिवारमा भयो भने चाहिँ तपाईले साँच्चैकै पश्चिम दिशालाई के गरेको भयो त भन्दाखेरि नमस्कार गरेको भयो हैन। अब श्रीमानको मात्रै तपाईले भन्नु पर्दाखेरि के के त भन्दाखेरि श्रीमतीलाई सम्मान गर्ने, अपमान नगर्ने, दोष दुई है। अनि परस्त्री गमन नगर्ने भनेको व्यभिचार नगर्ने भनेको है। अनि चौथो नम्बरमा धन सम्पत्तिलाई जिम्मा दिने भनेको, जिम्मा लगाउने भनेको आफ्नो आफ्नो श्रीमतीलाई पनि धन सम्पत्तिको जिम्मा लगाउनु पर्छ हैन। अनि चाहिँ पाँचौँ नम्बरमा वस्त्रादि, गहना आदि इत्यादि व्यवस्थापन गरिदिने काम चाहिँ श्रीमानको भयो हैन। अब श्रीमतीको काम के हो त भन्दाखेरि सम्मान गर्ने, अपमान नगर्ने, त्यो त हुन्छ हुन्छ नै हैन। त्यस्तै गरी छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाउने त्यो श्रीमतीको काम पनि हो हैन। त्यस्तै घरको चाहिँ कामकाजलाई व्यवस्थापन गर्ने पनि श्रीमतीको काम भयो हैन। व्यभिचार नगर्ने पनि श्रीमतीको काम भयो। त्यस्तै गरी तपाईँको चाहिँ जुन श्रीमानले कमाएर ल्याएको त्यो धन सम्पत्तिलाई चाहिँ के गर्ने, सुरक्षा गर्ने, त्यसलाई व्यवस्थापन गर्ने त्यो श्रीमतीको काम हो। यसरी श्रीमानको काम र श्रीमतीको काम कर्तव्यलाई पालना गरेर तपाईँ चाहिँ व्यवस्थित गर्नुभयो भने तपाईँले पश्चिम दिशालाई नमस्कार गर्नुभएको हो। त्यस्तै गरी त्यसमा चाहिँ परिवारमा तपाईँको छोराछोरीहरू पनि हुन्छन्। छोराछोरीहरूको लागि पनि बुवा आमा भइसकेपछि गर्नुपर्ने काम कर्तव्यहरू छन्। त्यो काम कर्तव्य पनि तपाईँले पालना गर्नु पर्यो, अनि मात्र साँच्चैकै तपाईँले नमस्कार गरेको ठहरिन्छ। त्यो भनेको मतलब के हो त? पाप र नराम्रा कामबाट बचाउने, छोराछोरीहरूलाई चाहिँ नराम्रो कामबाट चाहिँ बचाउने होइन, पाप कर्महरूबाट बचाउने भनेको चाहिँ आमा बुवाहरूको कर्तव्य हो। मेरो छोराछोरीहरू कहाँ गइरहेको छ, के गरिरहेको छ, त्यो सबै थाहा पाउने भनेको आमा बुवाहरूले हो। त्यो पनि तपाईँको काम कर्तव्य हुन्छ। अनि त्यसपछि कुन पुण्य कार्य कुशल कर्ममा आफ्नो छोराछोरीलाई लगाउने, नराम्रो बाटोबाट रोक्ने र कुशल कर्ममा लगाउने भनेको राम्रो बाटोमा डोहोऱ्याउने, त्यो भनेको तपाईँ आमा बुवाहरूको काम कर्तव्यमा पर्छ छोराछोरीहरू उप। त्यस्तै गरी शिल्प विद्या सिकाउने भनेको आमा बुवाहरूको कर्तव्यमा तेस्रो नम्बरमा के पर्छ? शिल्प विद्या सिकाउने भनेको छोराछोरीहरूलाई चाहिँ अध्ययन गराउने, शिल्प विद्याहरू सिकाउने। शिल्प विद्या प्रदान गर्नको लागि उसलाई उचित स्थान प्रदान गरिदिने, उनीहरूलाई चाहिँ ज्ञान बुद्धि दिनको लागि चाहिँ जस्तै पढाउने, लेखाउने, शिल्प विद्या सिकाउने काम पनि आमा बुवाहरूले गर्नुपर्छ हैन। अनि उमेर भएको बेलामा उनीहरूको चाहिँ योग्य भयो भने योग्य स्त्री पुरुषहरूसँग विवाह मङ्गल गराइदिने काम पनि आमा बुवाको हो। योग्य है, योग्य स्त्री वा पुरुषहरूलाई चाहिँ सही रूपमा चिनेर हैन योग्य पुरुष स्त्रीसँग चाहिँ विवाह मङ्गल गराइदिने पनि आमा बुवाको कर्तव्य हो। त्यस्तै गरी चाहिँ आवश्यक परेको बेलामा खर्चहरू चाहिँ हामीले दिनुपर्छ छोराछोरीहरूलाई। जस्तै चाहिँ परिआएको बेलामा अब सम्पत्तिहरू पनि छोराछोरीहरूको लागि चाहिँ अब खर्च गर्नु पर्छ। त्यस्तै गरी समय आएको बेलामा आमा बुवाले आफ्ना छोराछोरीहरूलाई उत्तराधिकारी बनाउनु पर्छ भनेको उनीहरूलाई पनि उत्तराधिकारी सुम्पनु भनेको। अब छोराछोरीहरू जतिसुकै ठुलो भए पनि आफूहरूले मात्रै त्यो समाएर बस्ने, आफूले मात्रै त्यो चाहिँ ताल्चा मारेर बस्ने, सेप मारेर बस्ने होइन, सबै आफ्नो शरीरले नदिई सक्दा पनि आमा बुवाले मात्रै सबै भार बोकेर आउनु पर्दैन। समय आयो भने जसरी उनीहरूलाई आवश्यक रूपमा चाहिँ उत्तराधिकारी सुम्पने, ल छोरा यो, ल छोरी, ल बुहारी होइन, अब चाहिँ अब तिमीहरूले नै गर, यो घरको चाहिँ व्यवस्थापन सबै तिमीहरूले नै मिलाऊ भनेर छोडिदिनु पर्ने हुन्छ। त्यस्तो गर्नु पनि आमा बुवाहरूको कर्तव्यमा पर्छ है। त्यसैले यो भयो तपाईँको चाहिँ कुन दिशा भयो त भन्दा पश्चिम दिशा वन्दना गरेको भयो, नमस्कार गरेको भयो। यदि तपाईँले साँच्चैकै पश्चिम दिशालाई नमस्कार गर्नुभएको छ भने तपाईँले यसरी चाहिँ परिवारप्रति गर्नुपर्ने, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान र आफ्नो छोराछोरीहरूप्रति गर्नुपर्ने काम कर्तव्य तपाईँले पुरा गर्नुभयो भने मात्रै साँच्चैकै तपाईँले पश्चिम दिशालाई नमस्कार गरेको ठहरिन्छ, नत्र भने यो 10वटा औँला मात्रै जोडेर हात जोडेको ठहरिन्छ है। यो तीनवटा चाहिँ मैले गयो। आज चाहिँ बत्ती नआएको कारणले यहाँ चाहिँ ल्यापटपमा पनि मेरो चाहिँ ब्याट्री करिब करिब 60% मात्रै बाँकी छ। त्यसैले चाहिँ आज मेरो विचारमा अघि जस्तो अघि पनि झ्याप्पै बत्ती गएर हामीलाई दुःख दिइहालिसकेको छ र आज अहिले पनि यो बत्ती चाहिँ अब गएको गए नै छ, बत्ती आएकै होइन। यो ल्यापटपको चाहिँ जति ब्याट्री छ त्यो पनि अब सकिसक्यो होइन। अब 60% मात्रै बाँकी छ। मैले यो 60%मा यो सबै चिजहरू चाहिँ सम्पादन गर्न यो सकाउन सकिँदैन होला, त्यसैले अब एकैछिनमा यो आफै बन्द हुन्छ। अब त्यसैले आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो मलाई लाग्छ है। यहाँ बत्ती नआएकोले सबैलाई म चाहिँ अब क्षमा प्रार्थी छु है, सबै चिज मैले सकाउन सकेन, मात्र अहिले चाहिँ 60% मात्रै बाँकी छ। त्यसैले चाहिँ आजको बाँकी भाग चाहिँ अवश्य हामीले भोलि चाहिँ फेरि एकपटक रिपिट गर्नै पर्ने अवस्था चाहिँ आइसकेको छ। बत्ती आइ नसकेको कारणले आज चाहिँ अब ल्यापटपमा पनि ब्याट्री सकिँदैछ, धेरै बाँकी छैन, अब 60% मात्रै बाँकी छ। अब चाहिँ यो आफसे आफ यो बन्द हुन्छ अघि जस्तै नै है। त्यसैले आज यता त लाइन पनि आएको छैन, यता बत्ती नआएको कारणले आज अलिकति समस्या भयो है। मैले मोबाइलमा गर्नुपर्ने थियो, मोबाइल भयो त ठिकै थियो, अब मैले ल्यापटपमा गरेँ। अब यो बन्द गरेर फेरि आउँदाखेरि पनि अलिकति अब 11:45 भइसकेको छ। अब सायद चाहिँ आज नमिल्ला, फेरि मोबाइलबाट आउन पनि अब समय यस्तो भइसकेको छ। त्यसैले श्रद्धालु उपासक उपासिकाहरू, आजको यो चाहिँ गृह विनयको जुन चाहिँ 6 दिशा नमस्कार विषयमा हामीले चाहिँ प्रवचन या धम्म कक्षाहरू लिएँ, त्यसमा चाहिँ अब 3वटा दिशाको मात्रै सकाएँ भन्नुपर्छ। भोलिको दिनमा पनि अब यही समयमा अब बाँकी चिजहरूलाई फेरि पहिला गएको चिजहरूलाई पनि हामीले चाहिँ अब अलिकति दोहोऱ्याएर हामी पढ्ने नै छौँ होइन, सिक्ने नै छौँ। र अब बाँकी चिज चाहिँ अब भोलि मात्रै गर्नु पर्ला जस्तो भइसक्यो। यहाँ चाहिँ अब धेरै नै ल्यापटपमा अघि पनि डिस्टर्ब भयो, अहिले पनि यो जाने बेला भयो। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ आजको लागि नै यति नै गर्दै भोलि फेरि यो चाहिँ गृह विनय होइन, अब उत्तर दिशा, अधो दिशा, ऊर्ध्व दिशालाई नमस्कार गर्नुको मुख्य विषय के हो भन्ने जान्नको लागि भोलि नै भेटौँला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं।